नमस्कार, म श्रीधर कणेल। तपाईहरुलाई आज म EIDL and PPP loan बारेमा जानकारी गर्न चाहन्छु। अहिले आइरहेको छ कि PPP loan र EIDL loan. अब what is the PPP loan? Economic injury disaster loan because of the COVID-19 को कारणले गर्दाखेरि इकोनोमिक इन्जुरी डिजास्टर लोन भनेर स्मल बिजनेसको लागि गभर्नमेन्टले हेल्प गरेको छ। यसको लागि एसबीए को EIDL programme अन्तर्गत इकोनोमिक इन्जुरी डिजास्टर लोन भन्छ। अब यो चाहिँ 30 इयर्सको लङ टर्म लोन स्मल बिजनेसलाई, स्मल बिजनेस र नन प्रफिट अर्गनाइजेसनहरूलाई युएस फेडरल गभर्नमेन्टले प्रोभाइड गर्ने यो राहत हो। यो राहतहरू भयो, कसले यो राहतहरू लिन सक्छ त भन्दा sole proprietor, any sole proprietor भन्नाले जुनसुकै किसिमको बिजनेस गरेर बस्नुहोस् त्यो किसिमको sole proprietor, independent contractor भन्नाले जसले आफ्नो बिजनेस आफ्नै बिजनेस जस्तो हो तर इम्प्लोयरबाट अथवा अरू कम्पनीहरूबाट 1099 मिसलेनियस पाउने गर्छ, तिनीहरू पनि त्यसको लागि क्वालिफाइड हुन्छ। कम्पनीजहरू 500 भन्दा कम इम्प्लोइजहरू कर्मचारीहरू छ भने तिनीहरू पनि यसको क्वालिफाइड हुन्छ। र नन प्रफिट अर्गनाइजेसनहरू तिनीहरू पनि यसमा क्वालिफाइड छन्। अब तपाईँले सोध्नु होला यसको इन्ट्रेस्ट रेट 30 इयर्सको लोन अब कति इन्ट्रेस्ट रेट कति छ त भन्दा एकदम नोमिनल इन्ट्रेस्ट रेट फेडरल गभर्नमेन्टले सब्सिडाइज प्रोभाइड गरेको छ स्मल बिजनेस नन प्रफिट अर्गनाइजेसनलाई। त्यही भएर स्मल बिजनेसहरूको लागि, साना बिजनेसहरूको लागि 3.75% छ र नन प्रफिट अर्गनाइजेसनहरूको लागि 2.75% छ इन्ट्रेस्ट रेट। पेमेन्ट टर्म मैले मेन्सन गरिसकेको छु, यो 30 वर्षको हुन्छ। त्यसले गर्दाखेरि एकदम मिनिमम पेमेन्ट कति लोन पाएको छ त्यो तिनीहरूको इन्कम अनुसार गरेर अनि इन्कम लोन पाएको एक वर्षपछि तिर्न स्टार्ट गर्छ होइन, गर्नुपर्छ। त्यसले गर्दा यो एकदम नोमिनल इन्ट्रेस्ट रेट पनि नोमिनल छ, पेमेन्ट गर्नुपर्ने एमाउन्ट पनि एकदम कम हुन्छ यसको लागि। अनि बिजनेस रजिस्टर गरेको छ भने बिजनेसको नाममा हुन्छ त्यो लोनहरू। यदि बिजनेस रजिस्टर गरेको छैन भने त्यो इन्डिभिजुअलको नाममै हुन्छ। कति बिजनेस रजिस्टर गरेर कर्पोरेसन अथवा पार्टनरसिप त्यो किसिमबाट चलाएका छन् भने तिनीहरूको त्यो क्रेडिट रिपोर्टमा पर्सनलको व्यक्तिको नाममा जाँदैन, ओनरको नाममा जाँदैन, त्यो बिजनेसको नाममा जान्छ। तर यदि सोल प्रोपाइटर भएर व्यक्तिकै नाममा बिजनेस गरेको छ, ट्याक्स फाइलिङ पनि व्यक्तिकै नाममा गरेको छ भने त्यो लोनको के जुन रेकर्ड हुन्छ त्यो रेकर्ड चाहिँ व्यक्तिको नाममा जान्छ। यो EIDL लोनले के के कामहरू गर्न सकिन्छ, यसले के के एसिस्टेन्टहरू यिनीहरू गभर्नमेन्ट प्रोभाइड गरे हो भन्दाखेरि जस्तै तलबहरू दिनको लागि, अब बिजनेस चलाउनुको लागि इन्भेन्टरी खरिद गर्नुपर्ने हुन्छ होइन, सामानहरू खरिद पर्ने हुनसक्छ, रेन्ट अथवा मोर्गेज किनेको छ भने, स्टोर किनेको छ भने त्यहाँ मोर्गेज तिर्नुपर्ने हुन्छ, युटिलिटिज तिर्नुपर्ने हुन्छ, यो कुराहरूमा यो युज गर्न सकिन्छ। अरू केही किसिमको बिजनेसको लोनहरू छ र अरू खर्चहरू पनि हुनसक्छ, बिजनेस रिलेटेड खर्चहरू त्यसको लागि युज गर्न सकिन्छ। तर बिजनेस एक्सप्यान्ड गर्नको लागि यो प्रयोग गर्न सकिँदैन र नयाँ बिजनेस किन्नको लागि यो प्रयोग गर्न सकिँदैन। अब EIDL loan मा त्यहाँ अर्को एउटा के छ भने EIDL advance भन्छ भनेको भन्ने छ। त्यो बेलामा होइन जब यो सुरु गरिएको थियो त्यो बेलामा एकदम स्लो प्रोसेसिङ भएको हुनाले धेरै टाइम लाग्थ्यो प्रोसेसिङको लागि। त्यस बेलामा गभर्मेन्टले एसबिएले स्मल बिजनेस एडमिनिस्ट्रेसनले के गरेको थियो भने up to $10,000 immediately दिने, केही पनि चेक नगरी र तिर्नु पनि पर्दैन भन्ने किसिमबाट तिनीहरूले गरेको थियो। पछि फेरि यिनीहरूले चेन्ज गरेर के गर्यो भने अब per employee $1,000 per employee up to $10,000 दिने भनेर उनीहरूले त्यो गर्यो। तर यो EIDL advance अहिले त्यो छैन। अब अर्को लोन छ PPP loan. यो PPP को फुल फर्म हुन्छ पेरोल प्रोटेक्सन लोन। यसको लागि पनि को क्वालिफाइड हुन्छ यो लोनको लागि भन्दाखेरि सोल प्रोपाइटरहरू, जसले स्टेटको कर्पोरेट कमिसनमा बिजनेस रजिस्टर गराएको हुँदैन, आफ्नै नाममा आफ्नै सोसियल सेक्युरिटी युज गरेर बिजनेस चलाएको हुनसक्छ। जस्तै इक्जाम्पलको लागि राइड सेयर गर्ने, कसैले राइड सेयरमा काम गरेको हुनसक्छ होइन, कसैले केही सामानहरू ट्रान्सपोर्टेसनको लागि काम गरेको हुनसक्छ आफ्नै नाम युज गरेर, कसैले रिटेल स्टोरहरू पनि आफ्नै नामबाट युज गरेको हुनसक्छ। अब त्यस्तै अब इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर भनेको जसले अब 1099 मिसलेनियस अरू ठुलो कम्पनीहरूबाट अथवा इन्डिभिजुअलहरूबाट पाउँछ त्यो काम गरेको, तिनीहरू पनि यसको लागि क्वालिफाइड हुन्छ। कम्पनीहरू 500 भन्दा कम इम्प्लोइ हुनेहरू पनि यसको लागि क्वालिफाइड हुन्छ र नन प्रफिट अर्गनाइजेसनहरू पनि यसको लागि क्वालिफाइड हुन्छ पेरोल प्रोटेक्सन प्लानको लागि। अब यसमा के के विशेषताहरू छन् त यो लोनमा भनेर कतिसम्म यो लोन पाउन सकिन्छ भन्दा 2 महिना र आधीको पेरोल एक्सपेन्सेसहरू छ भने पेरोल खर्चहरू सम्म यो लोन पाउन सकिन्छ। त्यसको लागि प्रुफ दिनुपर्ने हुन्छ। जस्तै लास्ट इयरको 2019 इयरको यो चाहिँ बेस के छ भने यो 2 महिना र आधी भने पनि 2.5 महिना भने पनि यो 2019 को पेरोल अनुसार बेस गरेर यिनीहरूले दिन थालेको छ, दिइरहेको छ भनौँ न। यो साल अब जतिसुकै पेरोल गरे पनि त्यति उ गर्दैन। फर्स्ट क्वार्टरको जम्मा जनवरी र फेब्रुअरीको पेरोल पनि तिनीहरूले आधार मान्न सक्छ, तर 2019मा पेरोल छैन अथवा 2019मा इन्कम छैन भने यो पाउनलाई धेरै गाह्रो हुन्छ। अनि इन्ट्रेस्ट रेट यसको लो छ, ओन्ली 1% मात्र छ, तर यसको 2 वर्षमा तिरिसकेको हुनुपर्छ, लोन लिएको 2 वर्षमा तिरिसकेको हुनुपर्छ। तर यो जुन त्यो पेरोल प्रोटेक्सन प्लान जुन लोन छ, सर्टेन क्राइटेरियाहरू छ, सर्टेन ऊहरू छ, नियमहरू पालन गरेमा यो लोन होइन कि यो त ग्रान्ट, लोन फर्गिभनेस हुनसक्छ अथवा ग्रान्टमा परिणत भएर तिर्नै नपर्ने हुनसक्छ। अब यसको मेन उद्देश्य के हो भने लोनमा यो लोन लिएपछि इम्प्लोयरहरूले इम्प्लोयरहरूलाई त्यति फायर गर्न नपाउने, इम्प्लोयहरू किप इम्प्लोयरहरूलाई राख्नुपर्ने कन्डिसनहरू छ त्यो होइन, सर्टेन कन्डिसनहरू मेन्टेन गर्नुपर्ने हुन्छ। र अनि त्यो फर्गिभहरूको लागि पनि, जस्तै अब त्यो मिना हुनको लागि पनि सर्टेन क्राइटेरियाहरू गरेको हुनुपर्छ। जस्तै अहिले मैले EIDL, अब यो अर्को एउटा कुरा यहाँ धेरै कन्फ्युज भइरहेको छ क्या मानिसहरूलाई, EIDL advance PPP loan भन्छ, त्यो के हो? क्लियरली हाम्रो साथीहरू धेरै ठाउँमा हामीले पढेका छौँ, सुनेका छौँ होइन, फेसबुकमा पनि तपाईँहरूले कति देख्नु भएको छ होला, तर त्यो के हो त भन्ने कुरा क्लियरली खुलाएको छैन। को को क्वालिफाइडहरू हुन्छ, के छ भन्ने कुरा क्लियरली खुलिएको छैन। त्यही भएर मैले तपाईँलाई एकदम बुझ्ने भाषामा प्रस्तुत गर्न कोसिस गरिरहेको छु। EIDL advance मैले भनिहालेँ, त्यो EIDL loan processing गर्नको लागि धेरै समय लाग्ने हुँदाखेरि तत्काल इम्प्लोयहरूलाई पेरोल दिनको लागि अप टु $10,000 सम्म स्मल बिजनेस एडमिनिस्ट्रेसनले लोन के अरे एज अ ग्रान्टकै रूपमा दिएको छ र अहिले यो EIDL advance चाहिँ अहिले बन्द गरिसकेको छ। किन भन्दा अहिले लोन प्रोसेस फास्ट हुने हुनाले यो EIDL advance चाहिँ बन्द गरिसकेको छ। अब यो तपाईँले सोच्नु होला कहाँ एप्लाई गर्ने त, कुन ठाउँमा गएर लोनको लागि एप्लिकेसन दिने। यहाँ के छ, PPP loan, payroll protection loan चाहिँ अब थ्रु स्मल ब्याङ्कहरूबाट दिँदाखेरि चाँडो हुनसक्छ, स्मल ब्याङ्कहरू अथवा क्रेडिट कार्ड प्रोसेसिङ कम्पनीहरू।
तिनीहरूलाई गभर्मेन्टले एसबिएले सर्टेन कोटाहरू दिएको छ। बिग ब्याङ्कहरूबाट जाँदाखेरि बिग ब्याङ्कहरूले अब इम्प्लोयरहरू धेरै एकाउन्ट होल्डर भएको हुनाले उनीहरूले कति कोटाहरू हुन्छ त्यो कोटाहरू गइसकेको हुनसक्छ होइन। त्यसले गर्दा सानो सानो ब्याङ्कहरू अथवा क्रेडिट कार्ड प्रोसेसिङ कम्पनीहरू थ्रुमा गए पनि अझै पनि सजिलोसँग पिपिपी लोनहरू पाउन सकिन्छ। तर अब यसको एप्लिकेसन डेडलाइन चाहिँ अगस्त 9 सम्म मात्र छ। EIDL loan चाहिँ स्मल बिजनेस एडमिनिस्ट्रेसनको वेबसाइटमा गएर एप्लाई गर्न सकिन्छ। जस्तै मैले यहाँ तपाईँहरूलाई लिङ्क प्रोभाइड गरेको छु, यसमा क्लिक गर्नुभयो भने के हुन्छ भने त्यो एसबिएको वेबसाइटमा जान्छ। अनि एसबिएको वेबसाइटमा जान्छ। यसरी तपाईँहरूले के अब यहाँ स्क्रोल डाउन माथि माथि यहाँ कोभिड-19 भनेको छ, त्यसमा क्लिक गरे पनि हुन्छ, अथवा स्क्रोल डाउन गरेर बिचमा कोभिड-19 EIDL loan application भनेको छ, त्यसमा बिचमा गएर एप्लाई गर्न पनि सकिन्छ। यहाँ त्यो लिङ्क, त्यो मैले प्रोभाइड गरेको लिङ्कबाट नै तपाईँहरूले जान सक्नुहुन्छ, त्यो छ होइन। अर्को मैले बुझ्नको लागि सजिलो होस् भनेर तपाईँहरूलाई मैले यो तिनवटा चिजहरूमा, तिनवटा लोनहरूमा कम्पेयर गरेर देखाएको छु। अब EIDL loan, economic injury disaster लोनको available fund 367 billion छ। अनि यसको इन्ट्रेस्ट रेट 3.75 बिजनेसहरूलाई र 2.75% चाहिँ नन प्रफिट अर्गनाइजेसनहरूलाई छ। पेमेन्ट टर्म 30 इयर्स भइहाल्यो। यो चाहिँ बिजनेसको लागि मात्रै युज गर्न सकिन्छ, अरू कामको लागि जस्तै बिजनेसको इन्भेन्टरी किन्न, भाडा तिर्न, इम्प्लोइलाई तलब दिन अथवा मोर्गेज छ भने मोर्गेज तिर्न गर्न सकिन्छ। तर त्यो चाहिँ के हुनु पर्यो भने फेब्रुअरी 15 भन्दा अगाडि नै खडा भएको लाइबिलिटीहरू हुनु पर्यो, त्यो तिर्नुपर्ने भने त्योभन्दा अगाडि नै एग्रिमेन्ट गरेको हुनु पर्यो। त्योभन्दा पछाडि एग्रिमेन्टहरूलाई नमान्न पनि सक्छ। तर बिजनेसहरू किनेर मेरो बिजनेस छ, यति मसँग पैसा छ, यो पैसाले म यो बिजनेस एक्सपेन्ड गर्छु अथवा अर्को बिजनेस किन्छु भन्दाखेरि यो लोन चाहिँ त्यसमा प्रयोग गर्न पाइँदैन। तर यो लोन एप्लाई गर्नको लागि सेप्टेम्बर 30, 2020सम्म टाइम तोकिएको छ। तपाईँहरूले त्यो मैले अगाडि नै देखाएको छु एसबिएको वेबसाइटमा कसरी एप्लाई गर्ने भनेर। यदि तपाईँहरूलाई कन्फ्युज हुन्छ, थाहा छैन भने अब तपाईँले प्रोफेसनलहरूलाई खबर गर्नु पनि सक्नुहुन्छ अथवा मलाई पनि फोन गर्न सक्नुहुन्छ। यो यसमा स्लाइडमा तपाईँले पहिले देखिसक्नुभयो, त्यो स्लाइडमा गरे हुन्छ होइन। अब EIDL advance भनेको के हो भने त्यही अब स्मल बिजनेस एडमिनिस्ट्रेसनले त्यो इकोनोमिक इन्जुरी डिजास्टर लोन दिनको लागि प्रोसेस गर्न टाइम भएर म्यान पावर उनीहरूसँग नभएको हुनाले पर इम्प्लोइ 1000 म्याक्सिमम $10,000 तुरुन्त दिने किसिमबाट एप्लिकेसन गरेको, केही दिनमै दिने किसिमबाट पहिला उ गरेको थियो। अब अहिले उनीहरूसँग म्यान पावर भएको हुनाले यो चाहिँ अब तत्काल बन्द गरेको छ। र PPP loan, payroll protection loan, यसको एभाइलेबल कति छ भने 659 बिलियन छ। अब यो चाहिँ 2.5 मन्थ, 2 महिना र अढाई महिना भनौँ न, अढाई महिनाको तलब बराबरको एमाउन्ट लोन पाउन सक्छ र इन्ट्रेस्ट रेट 1% छ। यो 2 वर्षभित्र तिरिसक्नुपर्छ र एप्लिकेसन डेडलाइन चाहिँ अहिले जम्मा अगस्त 9, 2020सम्म मात्र छ। ओके, PPP loan अब मिना पनि हुनसक्छ भनेर मैले पहिले अवगत गराइसकेको छु। क्यास र non cash compensation limit to cover period, यहाँ चाहिँ दुईटा पिरियड चुज गर्न पाउँछ, फ्लेक्सिबल छ बिजनेसहरूलाई। 8 विक, 8 हप्ताको पिरियड अथवा 24 हप्ताको पिरियड, त्यो उनीहरूको business line of freedom choose गर्नको लागि स्वतन्त्रता छ। उनीहरूले आफ्नो अनुकूल अनुसारको त्यो समय चुज गर्न पाउँछ त्यो लोन पाएको समयबाट। यदि कभर पिरियड 8 हप्ता चुज गरेको छ भने नन ओनर इम्प्लोइले 15,385 पर इम्प्लोइले त्योसम्म तलब पाउन सक्छ।
र अनर इम्प्लोइले पनि 15,385 नै 15,385सम्म मात्र पाउन सक्छ। यदि 24 हप्ताको चुज गर्यो भने नन ओनर इम्प्लोइले 46,154सम्म पाउन सक्छ र अनर इम्प्लोइले जम्मा 20,833सम्म पाउन सक्छ, दिन सक्छ त्यो पिपिपी लोनबाट। लोनको अब त्यो मिना हुने क्राइटेरियाहरू के छ भने घटीमा पनि 60% अफ the त्यो लोनको लोन एमाउन्टको पेरोलमा खर्च गरेको हुनुपर्छ। तर पेरोल भनेर नि इम्प्लोयर पेरोल ट्याक्स हुन्छ नि, सोसल सेक्युरिटी मेडिकेयर इम्प्लोयरको तर्फबाट दिने उसमा यो चाहिँ यसमा काउन्ट हुँदैन। अब रेन्ट एन्ड युटिलिटी अथवा अरू एक्सपेन्सेसहरू चाहिँ रेन्ट एन्ड युटिलिटिजहरू म्याक्सिमम् 40%सम्म जान सक्छ, त्योभन्दा बढी जान सक्दैन। त्यो भयो भने लोन मिना हुँदैन। दुईटा कुरा छ मिनी यसमा के छ भने पेरोल खर्च चाहिँ घटीमा पनि 60% त्यसको लोन कति पाएको थियो त्यो एमाउन्टको 60%सम्म, 60% भन्दा बढी नै पेरोलमा खर्च गरेको हुनुपर्छ। त्योभन्दा कम खर्च गर्यो भने, 60% भन्दा तल खर्च गर्यो भने त्यो मिना हुँदैन। तर मिना हुनको लागि 60% भन्दा बढी नै खर्च गरेको हुनुपर्छ। यदि तपाईँहरूलाई यो बारेमा केही जानकारी चाहिएमा मलाई सम्पर्क राख्नुहोला। मेरो नाम श्रीधर कणेल, सिपिए, सिजिएमए अब भन्नुभयो, अनि आरएससिपिए यो भर्जिनिया भियनामा छ। फोन नम्बर यहाँ छ, तपाईँहरूले गर्नुभयो कल गर्न सक्नुहुन्छ अथवा तपाईँले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ मेरो कम्पनीको बारेमा, मेरो बारेमा होइन। गुगलको जमानामा अहिले सजिलोसँग पत्ता लगिहाल्छ सबै कुराहरू। अनि म अर्को के भन्न चाहन्छु भने अब यो एएनएस अमेरिका नेपाल सोसाइटीले अब सोसाइटीका साथीहरूले यो हाम्रो यो नन प्रफिट भएको हुनाले यसको लागि अलिकति हामीले केही फन्डहरू दर्शकहरूबाट केही सहयोगहरू पनि उठाउन सकिन्छ कि भन्ने कुराहरू गर्नुभएको थियो। यदि तपाईँहरूलाई कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने त्यहाँ लिङ्क दिएकै छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले कन्ट्रिब्युसन गर्न सक्नुहुनेछ। सबै दर्शकहरूलाई अब मेरो फेरि पनि नमस्कार। म Shridhar Kandel, CPA and CGMA, I'm practice गरेर बसेको धेरै वर्ष भइसक्यो। तपाईँहरूलाई केही कुरा सोध्नु परेमा अथवा केही समस्याहरू परेमा मलाई फोन गर्न सक्नुहुन्छ 571-360-4200। र यहाँ अमेरिका नेपाल सोसाइटीका साथीहरूले रिक्वेस्ट गर्नुभएकोमा उहाँहरूलाई सबैलाई धन्यवाद। र उहाँहरूले यो केही फन्ड रेजिङ गर्न सकिन्छ कि भन्ने जिज्ञासा देखाउनु भएको छ। तपाईँहरूले सक्नुहुन्छ भने आफ्नो लेभलबाट केही कन्ट्रिब्युट गरिदिनु भएमा अर्गनाइजेसनको लागि, नन प्रफिट अर्गनाइजेसन हो, टोटल्ली ट्याक्स डिडक्टेबल हुन्छ, तपाईँहरूले त्यसमा चिन्ता मान्नु पर्दैन होइन। यदि तपाईँको आइटमाइज डिडक्सन गर्न सक्नुहुन्छ भने, यदि तपाईँहरूको ट्याक्स रिटर्नमा आइटमाइज डिडक्सन गर्ने सक्ने कन्डिसन भएमा तपाईँहरूले डिडक्ट गर्न पाउनुहुन्छ। अब फेरि अब यो बारेमा डिटेलमा त मलाई फोन गरेर म भनिहाल्छु होइन। यति भन्दै तपाईँहरूलाई म धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा है। ल, thank you so much.